न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अवस्था कसरी चलिरहेको छ, बालेन सरकारले गरेको काममा जनताले तारिफ गरे पनि विपक्षीहरूले किन यसको बदनाम गर्न खोजेका छन्, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै छन्। अध्यादेशको बाटोमा बालेन सरकार, प्रतिपक्ष भन्छन् सरकारले संसदको अपमान गर्यो। जनआस्था सम्पादक किशोर श्रेष्ठलाई जगदीश खरेलको चेतावनी। बाँकेको नरैयापुरमा आगलागी, 13 घरगोठ जलेर ध्वस्त। जेनजीको धक्काले धर्मरायको अर्थतन्त्र थप सुधारका लागि गहन चिरफारमा आवश्यकता। जितेन्द्र देव बाबु थपलिया उच्च अदालतको न्यायाधीशमा नियुक्त। संसद छलेर अध्यादेश ओलीकै बाटोमा बालेन हर्क साम्पाङको टिप्पणी। सम्पत्ति जाँचबुझ आयोग गैरकानुनी भएको भन्दै बदरको मागसहित सर्वोच्चमा रिट दर्ता। सभामुख अर्याल र चिनिया राजदूत बीच भेटवार्ता। डाक्टर आर्जु खड्का कर्णाली प्रदेश सभाको सचिवमा नियुक्त। चितवन राष्ट्रिय निकुञ्जले भन्यो अतिक्रमण जग्गा 15 दिनभित्र खाली गर्नुहोस्। नेकपाद्वारा वाम एकताको आह्वान। बैंकहरूको वास्तविक नाफा 40.5 अर्ब, नीतिगत सहजताले घट्यो नोक्सानी। जिउँदो व्यक्तिको मृत्यु दर्ता, वडाध्यक्ष सहित 4 जना पक्राउ। संसदमा ताला ठोकेर अधिवेशनको मुखमा अध्यादेश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। अध्यादेशको बाटो बालेन सरकार, प्रतिपक्ष भन्छ सरकारले सांसदको अपमान गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार जनताको सर्वोच्च प्रतिनिधि संस्था संसद छलेर अध्यादेशको बाटोमा मुलुक चलाउने दिशा उन्मुख भएको आरोप लागेको छ। आफै सिफारिस गरेर राष्ट्रपतिबाट आह्वान भइसकेको संसद अधिवेशन समेत स्थगित गर्दै सरकारले अध्यादेश ल्याएको हो। सोमबार बसेको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद सम्बन्धी सरकारी र सम्बन्धित निकायहरूसँग अध्यादेश ल्याउने बारे निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको हो। सरकारबाट सिफारिस अध्यादेशबारे राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययन गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। सरकारले पठाएका अध्यादेशमा राष्ट्रपतिले अध्ययन गरिहाल्नु भएको छ, राष्ट्रपतिका प्रेस सल्लाहकार पोखरेलले जानकारी दिएका छन्। यसअघि सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले वैशाख 17 गतेका लागि आह्वान गरेको संसदीय अधिवेशन सरकारले विशेष कारणवश भन्दै रोक्न राष्ट्रपतिलाई पूर्ण पत्र पठाएको थियो। सरकारको पत्र अनुसार राष्ट्रपति पौडेलले वैशाख 9 गते बोलाएको संसद अधिवेशन वैशाख 10 गते स्थगित गर्न पुगेको थियो। त्यसअघि वैशाख 8 गते बसेको मन्त्रिपरिषद बैठकले संसदको दुवै अधिवेशन बोलाउने निर्णय गरेर राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संसद चलिरहेका बेला अध्यादेश ल्याउन नमिल्ने भएपछि सरकारले संसद छलेर अध्यादेशको बाटो रोजेको आरोप लागेको छ। संसद छलेर अध्यादेश ल्याउनुलाई प्रतिपक्ष दलको अलोकतान्त्रिक कदम भनेर विरोध गरिरहेका छन्। उनीहरूले संसद अधिवेशन बोलाएको 24 घण्टा नबित्दै स्थगित गराउने र संसद छलेर अध्यादेश ल्याउने बाटोमा सरकार अग्रसर हुनुले लोकतान्त्रिक अभ्यास र प्रचलित मान्यता विपरीत भएको टिप्पणी समेत गरेका छन्। संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा स्पष्ट कारण नखुलाई हठात अधिवेशन स्थगितको सिफारिस गर्नु राम्रो नियत होइन भन्दै प्रतिपक्षी दलहरूले एकै स्वरमा आवाज निकालेका छन्। कुनै राजनैतिक, संवैधानिक वा कानुनी अवरोध बिना नै अधिवेशन रोकेर बोलाइएको यस्तो अधिवेशन रोक्ने सरकार अध्यादेशको बाटोमा रमाउनु कुनै पनि हालतमा राम्रो होइन, नेकपा एमालेका प्रमुख सचेतक एन महर्जनले बताएका छन्। झण्डै दुई तिहाईको सरकारले यो बाटोमा हिँड्नु र सोच्नु राम्रो थिएन। यस कदमले संसदप्रति उत्तरदायी हुनुपर्ने सरकार लोकतान्त्रिक मान्यताको उपहास गर्नुपर्ने बताएका छन्। दुई तिहाई नजिक बहुमत रहेको रासपा नेता बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश ल्याउनकै लागि नेपालको इतिहास पहिलो पटक संसद अधिवेशन बोलाएर बैठक नबसी स्थगित गरेको थियो। बैठकले न्युज नेपाल टिभीसँग भने संसदसँगै डराएर सांसदमा हेप्न खोजेको भनेर पनि आरोप लाग्दै आएको छ। यो गलत अभ्यास हो भन्दै विपक्षीहरूले यसको घोर घोर भर्सना गरेका छन्। तर बालेन सरकारले कुनै पनि हालतमा यसलाई मान्नेवाला छैन। अध्यादेशबारे के छ त संवैधानिक व्यवस्था, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। नेकपाद्वारा वाम एकताको आह्वान। नेपाली कम्युनिस्ट पार्टी नेकपाले वाम एकता मार्फत कम्युनिस्ट आन्दोलनको पुनर्गठनको आह्वान गरेको छ। मंगलबार पार्टी मुख्यालय प्रेस डाँडामा बसेको केन्द्रीय कार्य संयोजक समितिको बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सम्पूर्ण देशभक्त शक्तिहरूलाई एकजुट हुन र वाम एकता मार्फत कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्न आह्वान गरेको छ। कम्युनिस्ट पार्टीहरू निकै साँघुरो गरी खुम्चिएको अवस्थामा नेकपाले कम्युनिस्ट एकताको प्रस्ताव अगाडि ल्याएको हो। बैठकले देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डता एवं संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणका लागि एकजुट भएर अगाडि बढ्न पनि नेकपाले सम्पूर्ण देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई आह्वान गरेको छ। सम्पत्ति जाँचबुझ आयोग गैरकानुनी भन्दै बदरको मागसहित सर्वोच्चमा रिट दर्ता। सम्पत्ति जाँचबुझ आयोग गैरकानुनी भएको र यसको बदर हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले आयोग खारेज हुनुपर्ने मागसहित दर्ता गरेको निवेदनमाथि बुधबार प्रारम्भिक सुनवाई हुने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। सार्वजनिक पदमा भएका व्यक्तिको सम्पत्ति जाँचबुझ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसबाहेक राज्यका अरू नियमित निकाय रहेको दावी सहित सिलवालले ती निकायको क्षेत्र र कार्यक्षेत्र जुट्ने गरी समान्तर आयोग गठन भएकोमा प्रश्न उठाउँदै रिट निवेदन दर्ता गरेका हुन्। जेनजीको धक्काले धर्मरायको अर्थतन्त्र थप सुधारका लागि गहिरो आवश्यकता र चिरफार देखिएको छ। नेपालमा केही भएन भाष्यका बीच जेनजी आन्दोलन भई वर्तमान सरकारको जग बसालेको अवस्थामा महत्त्वपूर्ण आर्थिक सूचकहरू सार्वजनिक गरिएका छन्। आम जनतामा चौतर्फिक निराशा देखिए पनि अर्थतन्त्रको आकार र सूचक भने बलियो बन्दै गएको देखिएको छ। यद्यपि नेपालको बजेट निर्माण र कार्यान्वयनमा गम्भीर विचलन हुने पनि गरेको देखिन्छ। सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक स्थिति पत्र अनुसार विगत 10 वर्षको तथ्याङ्क हेर्दा कुल ग्राहस्थ उत्पादन जीडीपीको औसत 33.7% बजेट विनियोजन हुने गरे पनि वास्तविक खर्च पनि 26.8% सीमित छ। पछिल्लो दशकमा पुँजीगत खर्चको हिस्सा औसत 19% मात्र रहनु र विनियोजित पुँजीगत बजेटको पनि 64.1% मात्र खर्च हुनुले देशको दीर्घकालीन आर्थिक रूपान्तरण अवरोध पुगेको स्थिति पत्रले औल्याएको छ। देशको वित्तीय अवस्था र चुनौतीपूर्ण बन्दै जाँदा संघीय सरकारको सञ्चित कोषमा 2082 असार मसान्तसम्म 2 खर्ब 4 अर्ब ऋणात्मक देखिएको छ। सार्वजनिक ऋणको भार तीव्र गतिमा बढ्दै 2072 सालमा जीडीपीको 22.5% रहेको 2082मा आइपुग्दा 43.8% र 26 खर्ब 74 अर्ब पुगेको छ। अहिले ऋणको सावा ब्याज तिर्नमै कुल राजस्वको 35% र संघीय खर्चको 24% हिस्सा खर्च हुने गरेको छ। यसले विकास निर्माणका लागि स्रोतको दाबी सिर्जना गरेको छ। मंगलबार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको अर्थतन्त्रको आकार 66 अर्ब पुगेको सम्प्रेषण गरिएको छ। आगामी बजेट निर्माणको पूर्व सन्ध्यामा सार्वजनिक गरिएका यी तथ्यहरूले सरकारलाई नीति निर्माण र बजेट विनियोजनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आफ्ना विभिन्न 18वटा क्षेत्रगत चित्रणहरू समेत सार्वजनिक गरेको छ। कार्यालयका प्रमुख तथ्याङ्क अधिकृत डाक्टर कमल प्रसाद पोखरेलका अनुसार गत आर्थिक वर्षको तुलनामा अर्थतन्त्रको आकार करिब 4 खर्बले बढेको छ। गत वर्षको संशोधित अनुमान 61.99 खर्ब रहेको र यस वर्ष 66 खर्ब पुग्ने अनुमान गरिएको छ। त्यसै गरी आर्थिक वृद्धि दर 3.85% रहने सम्प्रेषण गरिएको छ। तथ्याङ्कले सार्वजनिक गरे अनुसार डाक्टर पोखरेलको नतिजालाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय मापदण्डहरूको अवलम्बन गरिएको र नेपाल राष्ट्र बैंकको तथ्याङ्कसँग पनि धेरै हदसम्म मेल खाएको जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामशरण पोखरेलले अहिले आर्थिक वृद्धि दर खस्किनुमा गत भदौको जेनजी आन्दोलनका कारण रहेको बताएका छन्। उनका अनुसार जेनजी आन्दोलनबाट करिब 84 अर्बको क्षति भयो। त्यसपछि बनेको अतिरिक्त र अन्तरिम सरकारमा प्रयासहरू भइरहेकै आर्थिक गतिविधि सुधारात्मक केन्द्र रहेको तत्कालीन अर्थतन्त्रले पुनर्निर्माण, व्यवसाय निरन्तरता र लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याएका कारण आर्थिक वृद्धि धेरै खस्किनबाट जोगिएको उनको भनाइ छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पूर्वमान अर्थतन्त्रमा 12 सूचकहरू हेर्दा केही सुधारिएको देखिए पनि वास्तविक रूपमा अझै अवस्था उस्तै रहेको बताएका छन्। सोमबार नेपाल राष्ट्र बैंकको वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले अहिले बाह्य क्षेत्र सन्तुलित देखिएको र मूल्य वृद्धि नियन्त्रणमा रहेको र आर्थिक वृद्धि करिब 3%ले हाराहारीमा रहेको भए पनि यो सन्तोषजनक नरहेको बताएका छन्। उनका अनुसार 4 वा 4.5% वृद्धि भएको भए राम्रो मानिन्थ्यो। अहिले अवस्था औसत मात्रै हो। अहिलेको समस्याको समाधान सानातिना फिजिसियनले मात्र हुन नसक्ने बताएका छन्। अब यसको जिम्मा र यसको सबै कामहरू डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेले मात्र गर्न सक्नेछन्। उनी विश्वमै प्रख्यात हुन् र उनी विश्वमै जानेका बुझेका र विश्व अर्थतन्त्रमा काम गरेका व्यक्ति र उहाँबाट धेरै सिक्नुपर्ने र डाक्टर स्वर्णिम वाग्लेले विभिन्न देशहरूमा पनि सिकाउँदै आएको, विभिन्न देशहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गरेका स्वर्णिम वाग्ले अहिले हाम्रै देशका अर्थमन्त्रीमा नियुक्त भएका छन्। यसैले पनि जनताले ठूलो अपेक्षा गरेका छन्। डाक्टर स्वर्णिम वाग्लेबाट पक्कै पनि अर्थतन्त्रमा सुधार हुनेछ भन्ने सबैको आश रहेको छ। नेपालको देशको विकास हुनको लागि र देशलाई अगाडि बढाउनको लागि सबैभन्दा ठूलो कुरा भनेको आर्थिक हो। आर्थिक र मामिला अर्थतन्त्र नै जति धेरै उकास्न सकिन्छ त्यति नै देश अङ्ग बन्न सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। जनआस्था सम्पादक किशोर श्रेष्ठलाई जगदीश खरेलको चेतावनी। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद जगदीश खरेलले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई आफूबारे समाचार नलेख्न चेतावनी दिएका छन्। पत्रकारहरूको सामाजिक सञ्जाल ग्रुप मार्फत उनले श्रेष्ठलाई धम्कीयुक्त चेतावनी दिएका हुन्। उनले आफूबारे समाचार स्रोत विश्वसनीय नभएको तथा रिपोर्टिङ परिपक्व र व्यावसायिक नभएको टिप्पणी गरेका छन्। जनआस्थाले खरेलको निजी कामका लागि स्वदेश जान रातो पासपोर्ट माग्दै सांसद सचिवालयले पुगेको समाचार प्रकाशित गरेको खरेलले आपत्ति जनाएको छन्। उनले आफू संसद सचिवालय गएको स्वीकार गरेका छन्, तर रातो पासपोर्ट माग्न नभई सभामुख डोलप्रसाद अर्यालसँग बिदा माग्न गएको दावी गरेका छन्। खरेलले सञ्चार मन्त्री भएका बेला कोरिया भ्रमणमा जाँदा विवादास्पद व्यवसायी एवं एनसेलका लगानीकर्ता सीसलाल आचार्यसँग नभेटेको पनि दावी गरेका छन्। आफू मन्त्रीका हैसियतमा 11औं ग्लोबल आइसिटी लिङ्कमा आफू गएको, फोरममा सहभागी हुन गएको, दक्षिण कोरिया गएको र त्यहाँ आचार्यसँग भेट नभएको स्पष्टीकरण दिएका छन्। जनआस्थाको समाचार प्रकाशनप्रति झुट र कल्पोकल्पित रहेको भन्दै उनले तथ्य र प्रमाण सहितको प्रकाशित गर्न सुझाव दिएका हुन्। खरेलले चुप रहनु सक्नु र सहनु भनेको स्वीकार्नु नभएको भए होइन। सम्पादकज्यू, जनआस्था मेरो बारेको समाचार स्रोत विश्वसनीय भएन, रिपोर्टिङ परिपक्वता र व्यावसायिक देखिएन। म सबै प्रश्न पार्न चाहन्छु। रातो पासपोर्ट बारे म साधारण पासपोर्ट मार्फत नै भिसा अप्लाई गरेर सभामुखज्यूसँग बिदा माग्न गएको हो, रातो पासपोर्ट माग्न होइन। खरेलले लेखेका छन्। कोरिया भ्रमणबारे मन्त्री हुँदा 11औं ग्लोबल आइसिटीमा गएको थिएँ, अन्यथा यस्तो नलेख्नुहोला नत्र राम्रो हुने छैन। कुनै पनि समाचार लेख्दा सत्य तथ्यको आधारमा लेख्नुहोला भन्दै उनले उनलाई चेतावनी दिएका छन्। तर यो चेतावनीलाई उनले कसरी लिन्छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार हुन पुगेको छ। अब यसै गरी हामी देख्न सक्छौँ, दिउँदो व्यक्तिको मृत्यु दर्ता वडा अध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। मृत्यु भएको मानिसलाई किन यस्तो गराएर पैसा खाने खेल गराइरहेका छन् त? जिउँदो व्यक्तिलाई मृत देखाएर मृत्यु दर्ता गराएको आरोपमा पश्चिम नवलपरासी वडा अध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। सुस्ता गाउँपालिका 5 का वडा अध्यक्ष प्रभुनाथ हरिल र वडा सचिव सञ्जय कुमार चौधरी सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत नवलपरासीबाट पक्राउ पर्जी जारी भएपछि उनीहरूलाई मंगलबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकृत डीएसपी वीरदन्त पन्तले जानकारी दिएका छन्। घटनामा संलग्न अन्य व्यक्तिहरूमाथि पनि खोजी कार्य तीव्र रहेको पन्तले जानकारी दिएका छन्। यसअघि झुटा विवरण पेश गरी मृत्यु दर्ता गराउने मुख्य आरोपित सुस्ता गाउँका 31 वर्षीय तारिक मिया अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। उनका अनुसार र उनका अनुसन्धानका क्रममा उनलाई अन्सारी आफै आफ्ना पिताको मृत्यु भएको भन्दै वडा नम्बर 5 का अर्कै 66 वर्षीय आफन्तको गत वर्ष मृत्यु दर्ता गराएको खुलेको डीएसपी पन्तले जानकारी दिएका छन्। तर अन्सारीका पिताको मृत्यु भने 2060 सालमै भइसकेको तथ्यमा भेटिएको छ। यहाँ पैसा खानलाई कतिसम्म हरकत गर्दो रहेछन् भन्ने कुरा पनि यहाँबाट प्रष्ट थाहा हुँदछ।
बालेनको भारत भ्रमणबारे तयारी तीव्र, परराष्ट्र मन्त्री खनालको भ्रमणपछि मिति टुङ्गो लाग्ने। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको भारत भ्रमणको तयारी तीव्र हुँदै गएको छ। नेपाल र भारतले आफ्नो तर्फबाट भ्रमणको तयारी अगाडि बढाएका छन्। भारतका विदेश सचिव विक्रम मिश्री वैशाख 28 गते नेपाल आउँदैछन्। उनी प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको निम्तो दिन नेपाल आउन लागेका हुन्। 2 दिनसम्म नेपालमा रहने उनले प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा पत्र हस्तान्तरण गर्ने बताइएको छ। यद्यपि यसअघि नै प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनलाई प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिँदै भारत भ्रमणका लागि आमन्त्रण गरिसकेका थिए। मोदीको सो आग्रहलाई प्रधानमन्त्री बालेन्द्र शाहले सहजै स्वीकार गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले सार्वजनिक गरेकोमा छन् भने मन्त्री खनाल मसीमा गएको बेलामा भारतका विदेश मन्त्री एस जयकुमारको भेटपछि खनालले प्रधानमन्त्री बालेन र भारत भ्रमणमा जाने नजाने भन्ने विषयमा टुङ्गो लगाएको थियो। त्यसपछि भारतका लागि नेपाली दूतावास डाक्टर शङ्कर शर्माले पनि प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमण आउने बताएका थिए। औपचारिक प्रक्रियाका लागि भारतीय विदेश सचिव मिश्री नेपाल भ्रमणमा आउन लागेका हुन्। उनी प्रधानमन्त्री बालेनलाई औपचारिक निम्तो दिन नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताएका छन्। भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री बालेनलाई भेटेरै निम्तो दिन्छन् वा परराष्ट्र मन्त्रालय मार्फत दिनेछन्, अझै टुङ्गो लागेको छैन। मिश्रीले नेपाल भ्रमणका क्रममा परराष्ट्र सचिव अमृत बहादुर राईसँग परराष्ट्र मन्त्री खनाल र अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतका अन्य व्यक्तिहरूसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। उनको 2 दिनको भ्रमण कार्यतालिकाबारे परराष्ट्र मन्त्रालय र नेपाल स्थित भारतीय दूतावासले तयारी गरिसकेको जानकारी प्राप्त भएको छ। मिश्रीकै भ्रमणको क्रममा दुई देशबीच भएका सम्झौता कार्यान्वयनमा के कस्तो प्रगति भएको छ भन्ने बारे पनि समीक्षा हुने बताइएको छ। यसका लागि परराष्ट्र मन्त्रालयले अन्तरम र अन्तर मन्त्रालय छलफल जारी राखेको छ। परराष्ट्र मन्त्रालयमा दक्षिण एसिया हेर्ने महाशाखाले यसबारे तयारी गरेको छ। मिश्री भ्रमणपछि परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जाने बताइएको छ। उनको भ्रमणको मिति भारतीय विदेश सचिव मिश्रीको भ्रमणपछि टुङ्गो लाग्ने स्रोतले जानकारी दिएको छ। परराष्ट्र मन्त्री खनाल र भारत भ्रमणबाट फर्केपछि मात्र बालेनको भ्रमणको मिति तय हुने अधिकारीहरूले बताउने गरेका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले प्रधानमन्त्रीको भारत भ्रमणको प्रारम्भिक तयारी सुरु गरेको जानकारी दिएको छ। भ्रमणबारे चासो। प्रधानमन्त्री बालेन भारत भ्रमण जाने चर्चा भएसँगै सीमा विवादबारे चासो बढेको छ। भारतको संसद भवनमा नेपालको भूभाग लुम्बिनी र कपिलवस्तु समावेश गरेर नयाँ नक्सा राखेपछि काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेनले आफ्नो कार्यकक्ष ग्रेट नेपालको नक्सा राखेका छन्। सरकारी सवारी साधन दुरुपयोग नियन्त्रणमा सरकार सक्रिय, 622 गाडी फिर्ता। राज्य स्रोतको अनियमितता प्रयोग रोक्न तथा प्रशासनिक अनुशासन र दृढता गर्न सरकारले सरकारी सवारी साधन प्रयोग सम्बन्धी नियम कार्यान्वयनमा कडाइका साथ अगाडि ल्याएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानुनी व्यवस्था विपरीत सुविधा लिएर प्रयोग भइरहेका सवारी साधन फिर्ता ल्याउने प्रक्रिया सुरु गरेसँगै हालसम्म विभिन्न मन्त्रालयका मातहतका निकाय तथा संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सुशासन दृष्टिकोणलाई पनि प्राथमिकता दिँदै पहुँचका आधारमा सवारी सुविधा उपयोग हुने अभ्यास अन्त्य गर्ने नीति अघि सारेको छ। प्रधानमन्त्री सचिवालयले गरेको प्रारम्भिक अध्ययन राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीहरूलाई मात्र सवारी सुविधा उपलब्ध गराउने कानुनी व्यवस्था भए पनि तल्लो तहका कर्मचारी तथा पदाधिकारीहरूले समेत चार पाङ्ग्रे सवारी साधन प्रयोग गर्दै आएको पाइएको उल्लेख गरिएको छ। यसबीच सबै निकायबाट सवारी साधन प्रयोग सम्बन्धी विस्तृत विवरण माग गरिएको र प्राप्त तथ्याङ्कको आधारमा 2083 वैशाख 10 गतेभित्र पत्र जारी गरी कानुन अनुसार सुविधा नपाउने तहका कर्मचारीहरूबाट तत्काल सवारी साधन फिर्ता गर्न निर्देशन दिएको छ। उक्त निर्देशन कार्यान्वयन गर्दै सम्बन्धित निकायहरूले सम्बन्धित साधन फिर्ता गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। नयाँ व्यवस्था अनुसार कानुनले तोके भन्दा बाहिर कर्मचारी वा पदाधिकारीहरूले व्यक्तिगत रूपमा सरकारी सवारी साधन प्रयोग गर्न नपाउने व्यवस्था गरिएको छ। तर आवश्यक काम वा विशेष परिस्थितिमा सामूहिक र प्रयोजनका लागि सवारी साधन प्रयोग गर्न सकिने प्रावधान भने कायमै रहेको छ। अनधिकृत सवारी प्रयोगका कारण राज्यलाई परेको आर्थिक भारबारे पनि अध्ययन भइरहेको छ। इन्धन खर्च, मर्मत तथा सुविधा खर्च घटाउने उद्देश्यसहित यो सुविधा अगाडि ल्याइएको हो। संसद रोकेको सरकारले ल्यायो दुई अध्यादेश। सरकारले संसद अधिवेशन रोकेर अध्यादेश ल्याएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले दुईवटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। बैठकले राष्ट्रपति समक्ष सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न सिफारिस गरेको छ। संविधान अधिवेशन आह्वान गरेको भोलिपल्ट नै अधिवेशन स्थगित गरेको सरकारले अध्यादेश ल्याएको हो। वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको वैशाख 9 गते राष्ट्रपति पौडेलले वैशाख 17 गतेका लागि संसद अधिवेशन ल्याउन थालेका छन्। कुन कुन संसद संशोधन हुँदैछन् भन्ने कुरा पनि महत्त्वपूर्ण लेखाजोखा राखिएको छ। खड्काले बोलाएको भेलामा काङ्ग्रेसका जिल्ला सभापति न्यून उपस्थित देखिएका छन्। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले बोलाएको भेलामा जिल्ला सभापति न्यून उपस्थित देखिएको छ। यसअघि जिल्ला सभापतिको भेलामा अधिकांश जिल्लाका सभापतिहरूको उपस्थिति हुने गरेको देखिन्थ्यो। अधिकांश जिल्लाका सभापतिहरूको उपस्थित हुने भए पनि यसपल्टको भेलामा निकै कम जिल्ला सभापतिहरू उपस्थित भएको सहभागी नेताले बताएका छन्। उनका अनुसार रामेछाप, भक्तपुर, स्याङ्जा, कैलाली, कञ्चनपुर, सुर्खेत लगायतका केही जिल्लाका मात्रै सभापति उपस्थित रहेको थियो। जिल्ला सभापतिको उपस्थिति न्यून देखियो, सहभागी नेताले बताएका छन्। त्यसपछि भने अब खड्काको बोली पनि लगाम लागेको छ। उनको बोलीमा पनि त्यति जहर देखिएको छैन। प्रहरी हिरासतमा मृत्यु प्रकरण, साधो बाटोमा पक्राउ परेका श्रीकृष्णलाई किन लगिएको थियो त सिन्धुली? सिन्धुलीको खुरकोट स्थित प्रहरी हिरासतमा श्रीकृष्ण विक झुन्डिएर मृत्यु भएको प्रकरणमा अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। गृह प्रहरी नायक महानिरीक्षक डीआईजी दिनेश आचार्यको नेतृत्वमा छानबिन समिति बनाइएको छ। प्रहरीका अनुसार बलात्कार आरोपमा पक्राउ परेका सिन्धुलीका 22 वर्षीय युवा श्रीकृष्ण वैशाख 7 गते इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतको शौचालयभित्र झुन्डिएको अवस्थामा फेला परेका थिए। साँझ करिब 6 बजे नै शौचालयमा भेटिएका उनलाई प्रहरीले तत्काल जिल्ला अस्पताल सिन्धुली पठाएको थियो। अस्पतालमा पुगे लगतै डाक्टरले विकलाई मृत घोषणा गरेका थिए। दलित अधिकार कर्मीहरूले भने विकको मृत्यु अस्वाभाविक भन्दै सत्य तथ्य छानबिनको माग गर्दै विरोध गरेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरू खगेन्द्र सुनार, रिभा विश्वकर्मा सिन्धुली पुगेर विरोध प्रदर्शन गरेका थिए। गृह मन्त्रालयले सोमबार डीआईजी आचार्यको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। विकको मृत्यु अस्वाभाविक भएको भन्दै पीडित परिवारले अझै शव बुझेका छैनन्। सोमबार सिन्धुलीबाट विकको शव पोस्टमार्टमका लागि त्रिवि शिक्षण अस्पताल काठमाडौँ ल्याइएको छ। विकको पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लाभलञ्च सुवेदीले जानकारी दिएका छन्। एसपी सुवेदीले भने एआईजी साहबको छानबिन समितिले छानबिन छालिसकेको छ र शव भने पोस्टमार्टम गर्न हामीले त्रिवि शिक्षण अस्पताल पठाएका छौँ। रिपोर्ट आउन बाँकी रहेको जानकारी दिएका हुन्। किन पक्राउ परेका थिए त? सिन्धुलीको सुनकोशी गाउँपालिका 3 का श्रीकृष्ण विक ललितपुर साब्दो बाटोबाट वैशाख 4 गते पक्राउ परेका थिए। खोटाङकी 16 वर्षीय नाबालिका बलात्कार गरेको आरोपमा उनी पक्राउ परेका थिए। घटनास्थल सिन्धुलीको खुरकोट भएकोले प्रहरी वृत्त साब्दो बाटोले पक्राउ गरेर विकलाई कानुनी प्रक्रिया पुर्याएर सिन्धुली पठाएको थियो। सिन्धुलीका एसपी सुवेदी भन्छन्, हामीलाई साब्दो बाटो प्रहरीले कानुनी प्रक्रिया पूरा गरेर थप अनुसन्धानका लागि खुरकोट पठाएको हो। बलात्कार भएको भनिएको घटनास्थल खुरकोट मातहतै पर्ने भएकाले हामी विकलाई खुरकोट हिरासतमा राखेका हौँ।
सिन्धुली प्रहरीले विकमाथि बलात्कार कसुरमा थुनामा राखेर अनुसन्धान गर्न वैशाख 5 गते जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको अनुमति लिएको थियो। तर प्रहरीका अनुसार अनुसन्धान चलिरहेको बेला आफूले लगाएको सर्टको पासो लगाएर झुन्डिएको अवस्थामा उनी भेटिएका थिए। त्यसपछि भने प्रहरी हिरासतमा राखिएका आरोपितहरूको मृत्यु हुनु दुःखद पक्ष भएको एसपी सुवेदीले बताएका छन्। किन यस्तो भयो भन्ने विषयमा पनि आफूहरू एकदमै जान्न इच्छुक भएको बताएका छन्। के छ कानुनी व्यवस्था? प्रहरीले 16 वर्षीय नाबालिकाको उजुरीका आधारमा विकलाई पक्राउ गरेको जनाएको छ। तर मृतक विकका परिवारले भने सहमतिको विवाहलाई प्रहरीले दबाब दिएर बलात्कारको उजुरी हाल्न लगाएको आरोप लगाएका छन्। कानुनले 18 वर्ष मुनिकी नाबालिका सहित सहमतिको शारीरिक सम्बन्धलाई पनि बलात्कार हुने व्यवस्था गरेको छ। मुलुकी अपराधी संहिता 2074 को परिवेक्ष 18 मा कारणी सम्बन्धी कसुरको व्यवस्था गरिएको छ, जसमा कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेको त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी मानिने उल्लेख गरिएको छ। संहिताको दफा 219 ले 10 वर्षदेखि 14 वर्षभन्दा कम उमेरकी बालिका भए 18देखि 20 वर्षसम्म, 14देखि 16 वर्षभन्दा कम उमेरकी बालिका भए 12 वर्षदेखि 14 वर्षसम्म कैद सजायको व्यवस्था गरेको छ। त्यस्तै 16 वर्षदेखि 18 वर्षभन्दा कम उमेरकी बालिका भई 10देखि 12 वर्ष कैद सजाय हुने व्यवस्था छ। बालिकाको हकमा प्रहरी प्रतिवेदनका आधारमा समेत मुद्दा चलाउन सकिने व्यवस्था गरिएको छ। यही व्यवस्थालाई टेकेर हुन सक्ने बताइएको छ र यो हाम्रो नेपालको कानुन संविधानमै लेखिएको विषय भएकाले अनुसन्धान जारी रहनेछ।